सबै शरीरको प्रेसर पोइन्ट चाहिँ हाम्रो पैतालामा हुँदो रहेछ। त्यसैले डाक्टरहरू के भन्नुहुन्छ भने 1 घन्टा हिँड्ने गर्नुहोस् बिहान, बेलुका 1 घन्टा हिँड्ने गर्नुहोस्, त्यसो भन्नुहुन्छ होइन। त्यो कारण के रहेछ भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु पनि प्लेट, त्यो प्रेसर पोइन्ट कहाँ कहाँ हुँदो रहेछ भन्छ होइन। यो यहाँनिर हामीहरूको फोक्सोको हुँदो रहेछ, यो भागमा मुटु कलेजोहरू हुँदो रहेछ होइन। अब यो बुढी औँलाको यस्तो भागमा चाहिँ तपाईँको ब्रेन दिमाग हुँदो रहेछ, यहाँनिर आँखा हुँदो रहेछ, आँखाको पोइन्ट हुँदो रहेछ। यसलाई के गर्ने भने यसरी पुस गर्ने अथवा डटपेन लिनुहोस्, यसरी पुस गर्नुहोस् होइन, यसरी पुस गर्नुहोस्। यो एकदम गर्नुभयो। अब सास प्रश्वासलाई चाहिँ ध्यानमा राखेर गर्ने। अब यहाँनिर हाम्रो पेट हुन्छ है, यहाँनिर सानो पेट हुँदो रहेछ, यहाँ यस्तो यो ठ्याक्कै कुर्कुच्चाको ठ्याक्कै यहाँनिर सानो पेट हुँदो रहेछ, यहाँ ठुलो आन्द्रा है। यो अब यो पुस, यो यस्तो यसलाई पुस गरे पनि भयो, यसलाई हिर्काए पनि भयो। मैले अगाडिका भिडियोमा भनेको छु, यसलाई मजाले हिर्काउने हो। यो हामीले यति गऱ्यो भने धेरै हिँड्नु पर्दैन। हिँड्दाखेरि त हामीहरूको 60% रोगै निको हुन्छ। अब यो सबैलाई थाहा छ, डाक्टरहरू पनि भन्नुहुन्छ हिँड्नुपर्छ, सुगरलाई पनि हिँड्ने, प्रेसरलाई पनि हिँड्ने, अब जम्मै जुनसुकै रोगलाई पनि हिँड्ने हो, तर हिँड्ने चप्पल नलाएर हिँड्ने रहेछ। अब हामीहरूको यहाँ अब तपाईँको सबै ठाउँमा ढलान सिमेन्ट यस्तो छ, अब दुबोमा काहीँ घाँसमा त्यसरी हिँड्ने हो। आफ्नो हात पनि दुखोस्, यता पनि प्रेस हुन्छ, यसलाई पनि हुन्छ। हेर्नुहोस् त्यहाँ कस्तो छ त्यो पोइन्टहरू, हेर्नुहोस् न पोइन्ट कस्तो, त्यो प्रेसर पोइन्टहरू हाम्रो पुरै पैतालामा मात्र सबै शरीरको हुँदो रहेछ। यो गर्नुहोस्, यो गरियो भने हामीहरूले कसरी हिर्काउने हो, हिर्काएर पनि प्रेसर हुन्छ। अब यो दबाउने हो ठ्याक्कै यसरी, यो फोक्सो यो। अब यो पेटको लागि। यो सही कुरा हो एकदम। म पहिला पहिला यो ढाड कम्मरको नसा च्यापिँदाखेरि यहाँ म पुस गर्थेँ एकदम, यसमा यो भागमा यहाँ एकदम पुस गर्थेँ, यहाँ एकदम महसुस हुन्छ। जहाँ बढी हामीहरूको पुस गर्दाखेरि दुख्छ त्यहाँ एकदम चाहिँ समस्या छ भन्ने कुरो बुझ्नु पर्यो। अब यहाँ किडनीको के अरे पोइन्ट हुन्छ होइन। अब यहाँनिर तपाईँको यो लिभरको यस्तो किसिमको चाहिँ पोइन्टहरू हामीहरूले पत्ता लगाउन हल्का सकियो भने बहुत काम गर्छ है। लाइक कमेन्ट्स सेयरहरू गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, अरू कहाँ कहाँ के के पोइन्ट हुन्छ है, जानेको कुरा प्रष्ट भनिदिनुपर्छ। तर मलाई चाहिँ यो एकदम प्रुफ भएको छ, यो मैले चाहिँ गर्दैछु एकदम हो। हेर्नुहोस्, अब यो ब्रेन त हाम्रो अब गइसक्यो, ब्रेन कहाँबाट आउँछ, बचपनदेखि नै हो ब्रेन हुने भनेको होइन। अब फेरि अर्को कुरो एउटा के छ भने लेखान्त हुन्छ, लेखेको कुराहरू जे छ त्यो भरै छाड्छ, गर्ने प्रयास हामीले गर्ने हो। बाई बाई है।